लौ न नि लौ न, ए कमला दिदी आउनुहोस् त, हाम्रो बुढोलाई कसले खुकुरीले हानेर मारिदिएछ, बर्बादै भयो। कोठामा सुतेको ठाउँमा आएर मारेछ। ए गाउँले हो, आऊ न, रामलाई कसले मार्यो? गुहार गुहार, लौ न नि गाउँले हो, आऊ न।
होइन, के भन्छ नि, रामलाई के भयो? कसले के गर्यो?
मलाई थाहा भएन दिदी, राम पल्लो कोठामा सुत्नु भएको थियो, कसले आएर मारिदिएछ। बाहिर रगतै रगत छ, छिटो आउनुहोस् न। लौ न नि, बर्बादै भयो।
रामलाई मार्न कहाँ यति सजिलो छ र? राम शक्तिशाली इमान्दार व्यक्ति हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, राम राजनीति मन नपराउने मान्छे, राजनीतिदेखि आफू र आफ्नो परिवारलाई नै टाढा राख्ने मान्छे, आफ्नो बहिनी पूजालाई न्याय दिन अनि हत्यारा लगायत हत्या गर्न प्रोत्साहन गर्नेहरूलाई सजाय दिन भए पनि राजनीतिमा आफ्नो पहिलो कदम चाल्ने भएका छन्। रामलाई चाहनेहरू धेरै छन्। रामको गाउँमा हाई हाई छ, सबै गाउँलेहरूले रामलाई मन पराउँछन्। जसरी हाम्रो देशमा बालेनलाई सबैले मन पराउँछन्, केही गर्छन् कि भन्ने आश राखेर, त्यसरी नै रामले पूजा लगायत धेरै चेलीलाई न्याय दिन्छन् भन्ने गाउँलेहरूले आशा राखेका छन्। रामले चुनाव लडे भने अवश्य बहुमतले जित्छन् भन्ने मैले आशा गरेको छु। बिरजङ पनि कमजोर राजनेता होइन। हत्या र हिंसा गरेर रगतको खोला बगाएर आफ्नो आतंकको साम्राज्य खडा गर्ने खतरनाक मान्छे हो। चुनावमा राम उठ्ने भएपछि आफूले हार्छु भन्ने डरले पक्कै पनि कुनै न कुनै षड्यन्त्र रच्नेछ। अब कसलाई अपहरण गर्ला? मुनालाई कि कमलालाई कि रामको मुख्य मान्छे रमेशलाई नै अपहरण गर्ने हो? रामलाई हराउनलाई बिरजङ जुनसुकै हदसम्म नि जान सक्छ। राजनीति भनेकै छल कपट बेइमान घुसियाहरूको सिंहासन हो। दर्शकवृन्द, के राम जस्तो इमान्दार मान्छेले राजनीति गर्न सक्ला त? दर्शकवृन्द, हामी सबै अब चुनावको प्रतीक्षामा छौँ। कहिले चुनाव होला अनि रामले चुनाव जितेर बिरजङ थापाको साम्राज्यलाई जरैदेखि उखालेर फाल्ला अनि आजीवन जेल जाला। यता मालती र चन्द्रिकालाई पनि त्यसै छोड्न हुन्न। हत्या गर्ने भन्दा हत्या गर्न प्रोत्साहन गर्ने झन ठुलो अपराधी हुन्छ। अपराधीलाई साथ दिने पनि झन ठुलो अपराधी हो। मालती र चन्द्रिका झन ठुलो अपराधी हुन्। बिरजङ र विशाललाई आजीवन जेल हाले झैँ त्यसरी नै मालती र चन्द्रिकालाई पनि जेल हालेको हेर्न पाऊँ। दर्शकवृन्द, मालती र चन्द्रिका पनि जेल गएको कस कसलाई हेर्न मन छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। हस्त धन्यवाद। हजुरहरूलाई आजको समीक्षा कस्तो लाग्यो? पक्कै पनि रामले चुनाव लडेर चुनाव जितेर बिरजङ र विशाललाई अनि मालती र चन्द्रिकालाई सजाय दिन्छ भन्ने आशा गरेको छु। हजुरहरूलाई के लाग्छ? सबैलाई सजाय देलान् त रामले? के लाग्छ कमेन्टमा भन्न नभुल्नुहोला। अनि हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद।